नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
ताजा समाचार र मनोरञ्जनात्मक भिडियोको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन थिची नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ न्यू झकास टिभी र आजको एपिसोडमा हामी कुरा गर्दैछौँ निर्मलाको हत्यारा आज 75औं दिन पुग्दा पनि पक्राउ गर्न सकेको छैन र उनको आत्माले शान्ति पाएको छैन। उनको आत्मा भड्किएको छ र उनले यसरी पत्रमा बोलेकी छिन्। हामी प्रस्तुत गर्दैछौँ, अन्तसम्म सुनेर कृपया कमेन्ट गर्न नभुल्नुहोला। मेरी आमा, मेरी आमा, म मरेको छैन आमा। मेरो भौतिक शरीर पापीहरूले लुछेर लगे पनि मेरो आत्मा मरेको छैन आमा। मेरो आत्मा तपाईहरूको वरिपरि घुमिरहेको छ। मेरो भौतिक शरीर जलेर खरानी भए पनि मेरो मृत आत्मा मरेको छैन आमा। मेरो मृत आत्माले आज देखिरहेको छु, हेरिरहेको छु, निहालिरहेको छु कि म 13 वर्षीय निर्मला पन्तलाई सबैले कति माया गर्नुहुँदो रहेछ, संसारले माया गर्दो रहेछ आमा। मलाई थाहा थिएन आमा, मलाई माया गरे अनुसार तपाईहरूले कति आशा गर्नुभएको रहेछ। देशको ठुलो मान्छे बनेर देशको सेवा गर्छे भन्ने कति आशा भरोसा रहेछ आमा तपाईहरूको। तर आमा, यो पापी संसार, यो पापी दुनियाँ दुश्मनहरूको जालमा परेर कलिलो उमेरमै त्यति उज्यालो संसार छोड्न बाध्य भए आमा। मलाई सम्झिएर मेरो तस्बिर हेरेर कति रुँदै हुनुहुन्छ होला आमा। रुँदा रुँदै कतिपल्ट भक्कानो छुटेर बेहोस भएर ढल्नुभयो आमा। यो दृश्य देख्दा म पनि कति रोएको थिएँ आमा। यो दिल दुखेको छ आमा। मेरो चाहना होइन आमा तपाईँ बाबा दिदी भाइलाई रुवाउने, तर के गर्ने, यी रोशनी र बबिता मेरो दुश्मन बनिदिए आमा। उनीहरूको हामीले कुन जन्ममा ऋण खाएको रहेछौँ, त्यही असुल गर्न मेरो जीवन नै हरण गर्नुपर्ने के कारण थियो आमा? हो, हामी गरिब छौँ, गरिबको कोखमा जन्मिए पनि मनकी धनी मेरी आमा चटपटे बेचेर पनि हामी सन्तानलाई कति ठुलो सपना देख्नु भएको थियो आमा। तर आमा, तपाईँको सपना क्षणभरमै जलेर खरानी भयो। होइन आमा, तपाईँको सपना सिसा झैँ टुक्रा टुक्रा पार्ने ती पापीहरू, ती दुश्मनहरू मेरै साथी भनाउँदी रोशनी र बबिता हुन् आमा, जसले चटपटे किन्ने बहानामा मेरो आमा तपाईँ सोझो गरिबको फाइदा लुट्दै जाल रचिरहेका थिए आमा। तपाईँले पत्तै पाउनु भएन आमा। अनि आमा, तपाईँको कोखबाट जन्मिएको म अभागिनी छोरी निर्मलाको गोरो अनुहार, चिटिक्क परेको आकर्षक जिउडाल भएकै कारण आमा ती पापीहरूको आँखा लाग्यो र आमा मेरो ज्यान लिने ती पापीहरू दुश्मनहरू मेरो पापबाट बच्न छटपटाइरहेका छन् आमा। पाप लुकाउन अनेक हत्कण्डा मचाइरहेका छन्, तर मेरो आलो रगतले आमा मलाई जसरी निर्मम, पाशविक र यातनापूर्ण तरिकाले प्राण लिए, तिनीहरूलाई भतभती आगोले पोलिरहेको छ आमा। कतै भाग्न दिएको छैन, उनीहरूलाई गिज्याइरहेको छ, उनीहरूको मनलाई सत्य कुरा भन्न बक्न लगाइरहेको छ, भन्न घाँटीसम्म आइरहेको छ, तर मुखबाट फुस्कन सकेको छैन आमा। तर सत्य कुरा नखोलेसम्म मेरो आत्माले शान्ति पाउने छैन आमा। सबै कुरा दुई चारजनालाई थाहा छ आमा, तर एउटा सबुत लुकाउनलाई अर्को सबुत मेटाइएको छ आमा। रोशनीले त्यस दिन पढ्न भनी बोलाएकी थिए, उसको घरमा पुग्दा ठुला ठुला मान्छे आएका रहेछन् आमा। बम दिदी बहिनी र अरू दुई चारजना अरू पनि रहेछन्, तर ती सबैले मेरो रूपरङ र यौवनमा आँखा लगाएका रहेछन् आमा। एक्लो कोठामा राक्षसहरूको हात लगाएर रोशनी र बबिता बम बाहिर निस्केर ढोका लगाइदिए आमा। त्यसपछि आमा पापीहरूले मलाई लुट्न थाले। म चिच्याएँ, कराएँ, रोएँ। त्यो अँध्यारो कोठामा पापीहरू बाहेक कसैले सुन्न सक्दैनथे। मलाई केही नगर्नुहोस् अङ्कल भन्दै बिन्ती बिसाएँ। उनीहरूको खुट्टा ढोगे, तर उनीहरूको भोक प्यास मेट्न आतुर थिए। मेरो कलिलो शरीरलाई छिया छिया बनाएर लुछिरहे, खाइरहे। मेरो कलिलो कुमारित्व जबरजस्ती लुट्न तल्लीन भइरहे आमा। म आमा एया एया भन्दै दुख्यो भन्दै कति रोएँ, कति कराएँ। मेरो कुमारित्वबाट रगत आएछ। मलाई धम्क्याउँदै रक्सी टिल्ल भएका पापीहरूले मार्ने धम्की दिए। मेरो शरीरमा खेलिरहे। म बच्न अनेक प्रयास गरेँ र भागेर अम्बाको बोटमा पुगेँ आमा। फेरि मलाई कुट्दै पिट्दै कोठामा ल्याएर कतिचोटि भित्तामा ठोकिए। मेरा रगतका टाटाहरू छरिए आमा। बाहिर पानी परिरहेको थियो। यता कोठामा लुच्न छोडेका थिएनन् पापीहरूले। साँझमा आमा मलाई खोज्दै आउनु भएको थियो। मैले बेहोस अवस्थामै थाहा पाएँ आमा। जति बेला म मर्ने अवस्थामा अत्कल्चो भएर खाटको खुट्टामा बाँधेर लडाइरहेका थिए मलाई आमा। तर मेरा दुश्मन रोशनी र बबिताले निर्मला त गइसकी भनेर फर्काइदिए हो आमा। त्यति बेला मेरो ओठबाट दुई मुठी सास उडेर गएछ। त्यसपछि मध्यरातमा मलाई उखुबारीमा फालिदिएका हुन् आमा। मेरो हत्या प्रमाण नष्ट गर्न अम्बाको हाँगा काटियो। रगतका टाटा मेट्न भित्तामा रङरोगन गरियो। मेरो साइकल उखुबारीमा ल्याएर छोडियो। यतिसम्म कि रातभरि पानी परिरहेको बेला भिज्दै भिज्दै मृत शरीर भिजाउँदै उखुबारीमा त फाले। तर मेरो छेउमा फालिएको किताब किन भिजेन आमा? अनि हतार हतार मेरो सुरुवाल र योनी किन पखालियो आमा? अपराधीहरू पाप लुकाउन सबै उपाय अपनाए आमा। अपराधीहरू पापीहरू यतै सलबलाइरहेका छन्। पापीहरू छाती फुलाएर खुले आम हिँडिरहेका छन् आमा। यो देशमा गरिबका लागि न्याय मरेको छ। गरिबका लागि कानुन दैवले जानुन भएको छ आमा। पैसा र पावर भएपछि जसले जे अपराध गर्दो हुँदो रहेछ, अपराध गरेर खुले हाम हिँड्न पाइँदो रहेछ, कानुन नलाग्दो रहेछ, तर गरिब त त्यसै मर्दो रहेछ। मेरो न्यायको लागि पैसा र पावर भएपछि जसले जे अपराध गर्दा हुँदो रहेछ, अपराध गरेर खुलेआम हिँड्न पाइँदो रहेछ, कानुन नलाग्दो रहेछ, तर गरिब त त्यसै मर्दा हुँदो रहेछ आमा। मेरो न्यायका लागि संसारका सारा नेपालीले आवाज उठाउँदा पनि पैसा र पावरको भरमा हत्यारालाई पक्राउ नगर्नु कति दुःखद कुरा आमा। अनि यस्तो न्याय नपाउने मेरो देशमा जन्मेर पनि म मरेको ठिकै भयो आमा। मेरो देशमा सरकार छ, राज्य छ, मैले अनुभव गर्न सकिनँ आमा। न्याय हराएको देशमा जन्म लिएको भए पनि धिक्कार रहेछ। म जस्ता अबोध बालिकाहरू अझै कति मरिरहेका छन् न्याय नपाएर र न्याय पाएका छैनन् होला। तर आमा, एक दिन पाप धुरीबाट कराउँछ भने झैँ सत्य कुरा दुधको दुध पानीको पानी छुटिनेछ। मेरो हत्या गर्ने अपराधीलाई फाँसीको सजाय अवश्य हुन्छ। मेरो आत्मालाई शान्ति मिल्नेछ आमा, र मेरो र मेरो परिवारको आँसु पुछ्नेछ।
हाई हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank